धन्यवादमा जानुभन्दा अगाडि भजनको किताब 103 अध्याय हामी पल्टाउँछौँ है। यहाँनिर 103 अध्यायको 1 र 2 पदमा दाउद राजाले आफै आफैलाई पनि सम्झाएको, बुझाएको, नबिर्सी भनेर भित्रको प्राणलाई उसले आफैले आफैलाई सम्झनामा ल्याएको कुरा पाउँछौँ। 103 अध्यायको 1 र 2 पद सबैजना मिलेर पढौँ ल, आउनुहोस्। मेरो प्राण परमप्रभुलाई धन्यको भन, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल। बेला बेला मान्छे चाहिँ भुलक्कड हुन्छ, मान्छे बैगुनी हुन्छ भनेर हामीलाई थाहा छ। हामी छिटै उपकारहरू, कसैले हामीलाई केही गर्यो, भोक लागेको बेलामा भात दियो, भोक लागेको बेलामा केही खानेकुरा दियो, कहीँ अभर परेको बेलामा हामीलाई गाडीमा लिफ्ट दियो, त्योभन्दा अगाडि हामी फिटीफिटी भएको हुन्छौँ, मर्लै जस्तो भएको हुन्छ, अत्तालिरहेको हुन्छौँ, हामीलाई गाडीमा लिफ्ट दिन्छ, खाना दिन्छ, अनि हामी काम सकिसकेपछि अगाइसकेपछि बिर्सिने खालको मान्छेहरू हो। अनि त्यस्तो अभर परेको बेलामा गाडी रोकिदिएको थियो, लिफ्ट दिएको थियो, कहाँ पुर्याइदिएको थियो, अनि हामी भोलिपल्ट त्यसलाई बिर्सिन्छौँ। त्यो त मान्छे बैगुनी हुन्छ, भुलक्कड हुन्छ भनेर चाहिँ दाउद राजाले पनि आफ्नै प्राणलाई ए भुलक्कड नहो, नबिर्सी, प्रभुले गर्नुभएको उपकार तेरो जीवनमा जे जति छ, तेरो सासले, तैँले पाएको घामले, तैँले पाएको पानीले, तैँले पाएको कति प्रकारको उपभोग गर्ने सबै वस्तुहरूले गर्दा तँ जीवित छस्, नबिर्सी, परमप्रभुको उपकारलाई नभुल भनेर आफूलाई सम्झनामा ल्याइबस्यो। हामीले पनि कतिचोटि सम्झिबस्नुपर्ने हुन्छ प्रभुको कुराहरूलाई। त आज हामी प्रभुलाई धन्यवाद दिनुभन्दा अगाडि उत्पत्तिको किताबमा आउँछौँ, हामी दुईवटा पद पढ्छौँ। सबैभन्दा पहिला हामीलाई थाहा छ, हामी प्राय प्राय सबैलाई थाहा छ, मान्छेले परमेश्वरको विरुद्धमा पाप गरेपछि, अनआज्ञाकारी भएपछि मान्छे जातिले सबैभन्दा पहिला चाहिँ परमेश्वरको उपस्थितिदेखि निस्किनु पर्यो। सबैभन्दा पहिलो कुरा चाहिँ। अनि परमेश्वरको उपस्थितिबाट निस्किने बित्तिकै मान्छेले आफ्नै अपराधले गर्दा, अनआज्ञाकारिताले गर्दा आफूमाथि निम्त्याएको कुरा चाहिँ पहिलो चाहिँ तरवार हो। प्रभुको वचनले भन्छ, जब पाप गरे परमेश्वरले अदनको बगैँचाको ढोका बन्द गरिदिनु भयो। अनि बन्द गरेपछि चाहिँ त्यो ढोकामा चाहिँ ज्वालामय तरवार भएको स्वर्गदूतहरू, करूबहरू आयो भनेर उत्पत्ति 3:24 पदमा पाउँछ। पढ्नुहोस्।
अनि उहाँले मानिसलाई धपाइदिनु भयो अनि जीवनको रुखकहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
हेर्नुहोस् त, त्यसले गर्दा हाम्रो बाबुबाजे, हाम्रो मानव जातिको पापले गर्दा हामीले निम्त्याएको कुरा चाहिँ पहिला तरवार भनेको चाहिँ मर्छस्, तरवारले मृत्यु देखाउँछ, मर्छस्, यो आगोले डढ्छस्, अब आउन सक्दैनस्, तेरो लागि दैलो बन्द भयो। कति दुःखको कुरा। मान्छेकोमा घर जग्गा जमिन छ, नोकरी धन्दा छ, स्वास्थ्य छ, सुन्दरता छ, सबै कुरा छ, तर परमेश्वर कहाँ जाने बाटो बन्द छ, ज्वालामय तरवार छ, मृत्युले रुँगिरहेको छ। दोस्रो कुरो, मान्छेले पाप गर्ने बित्तिकै श्राप निम्त्यायो। श्राप उत्पत्ति 3:17 पद पढ्नुहोस्।
अनि उहाँले आदमलाई भन्नुभयो, तिमीले तिम्रो पत्नीको कुरा सुनेको हुनाले र जुन रुखबाट मैले तिमीले यसबाट नखानु भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएको हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ।
भन्नुभयो हुनाले दुईटा कुरा हेर्नुहोस्। पहिला भन्नुहोस् के निम्त्यायो? सबजनाले बोल्यो भने मात्रै राम्रो नि। पहिला के निम्त्यायो? तरवार। दोस्रो कुरा श्राप। तेस्रो कुरो मान्छेले शोक, पीडा, एकदमै रोदन, वेदना निम्त्यायो। उत्पत्ति 3 अध्यायको 16 पदले भन्छ, त्यहाँनिर पढ्नुहोस् त।
उहाँले त्यस स्त्रीलाई भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु, कष्टसँग तिमीले छोराछोरीहरू जन्माउनेछौ।
भन्नुभयो हो, त्यसले गर्दा कष्ट, पीडा, शोक त्यो पनि निम्त्यायो। त्यसको बादमा 3:18 पद पढ्नुहोस्।
अनि यसले तिम्रा निम्ति काँडा र सिउँडीहरू उमार्नेछन्।
अब भन्नुहोस् चौथो चाहिँ काँडा र सिउँडी भन्नुहोस्। त्यो पृथ्वी तलमा काँडा सिउँडी भनेको सिस्नुको काँडा, आज त्यो के भन्छ बेतको टुसाको काँडा, अरू अरू काँडा, गुलाबको काँडा मात्रै भनेको होइन, त्यो पनि अक्षरस हो। तर काँडा भनेको चाहिँ जहीँ जाँदाखेरि पनि प्रहार हुने चिजहरू, घोच्ने चिजहरू, चस्स बिजाउने चिजहरू, कहीँ जाँनुहोस् पृथ्वी तलको कुनै कुनामा हाम्रो दिनभरिमा हामी कति काँडा बिच्छ, यता जाँदाखेरि पनि कति काम हुँदैन, काँडा बिच्छ, उता जाँदा पनि काँडा, यता जाँदा पनि तिखा प्रहारहरू हामीले सहनुपर्छ। काँडा र सिउँडीहरू, काँडाले कहिले पनि अझ राम्रो गर्दैन। अस्ति हामी इप्पोमा हामीलाई बेतको टुसा खान मन पर्यो, अनि बेतको टुसा हामी काट्यौँ, काटेर हाम्रो भाइ सोमले तास्नु हुँदै थियो। मैले भने बेतको काँडा चाहिँ साह्रै विषालु हुन्छ, घोच्यो भने हात पनि पाक्छ भन्दै थिएँ। भन्दा भन्दै काँडाले चुस्सै घोच्यो हो। घोच्ने बित्तिकै हेर्दा चुस्सै घोचेको, 2 दिनसम्म हामीलाई उहाँलाई साह्रो पर्यो, 2 दिनसम्म टन टन गऱ्यो, पाक्यो। काँडा भनेको धेरैपट्टिबाट काँडाहरू आउँछ यो संसारमा, सुविस्ता छैन यो संसारमा, काँडा निम्ति आयो। त्यसको बादमा 3:19 पद पढ्नुहोस्।
तिमी माटोमा नफर्किउन्जेल आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनकि तिमी यसैबाट निकालिएका हौ।
नफर्कुन्जेल रोटी खानेछौ। अब पाँचौँ कुरा चाहिँ पसिना भन्नुहोस्। पसिना संसारमा जहीँ जाँदा पसिना गाल्नु पर्ने। तपाईँहरू हेर्दा अहिले खलखल पसिना आएको छैन, तर राम्रो प्रकारले स्वर्गले हेर्दा चाहिँ खलखल पसिना आएको देख्छ। रोटी खानलाई नेपालदेखि पसिना गालेर यहाँ आएको हो, पसिना गालेर मात्रै यहाँनिर रोटी पाक्छ, काम नगरी हुँदैन। पसिना भनेको चाहिँ कसरत, मेहनत गर्नुपर्ने पेटकै लागि। त्यो पनि यस्तो चुन्ते झोला भन्नुहोस् त, चुन्ते झोला, चुन्ते झोला बोकेर हिँडेको छ, कति खायो चुइहाल्छ, कति खायो चुइहाल्छ, हो कहाँबाट लिक भएको भएको, भोलिपल्ट फेरि हाल्यो फेरि लिक भइहाल्छ। चुन्ते झोला बोकेर हिँडेको छ, भर्न कोसिस गर्यो, कसै गर्दा भरिँदैन। त्यस्तो खालको पसिना बगाउनु पर्ने संसार। अनि अर्को कुरा चाहिँ पढिदिनुहोस्, म कति पढिदिनुहोस् भने उत्पत्ति 3:19 नै पढ्नुहोस्, बिस्तारै पढौँ।
तिमी माटोमा नफर्किउन्जेल।
अब अर्को भन्नुहोस्, माटो भन्नुहोस्। त्यसले गर्दा जति नै मेकअप गर्नुहोस्, जति नै सुन्दर हुन कोसिस गर्नुहोस्, जति नै मुख धुनुहोस्, धुलो आएको आएकै हुन्छ, धुलो टाँसिएको टाँसिएकै हुन्छ, धुलोले खेदेको खेदेकै गर्छ। जति घरबाट धुलो टकटकायो त्यति धुलो आएको आएकै गर्छ। अनि मलाई कस्तो एक दिन कस्तो लाग्छ भने चाहिँ, होसियार गर, हामीलाई ज्यादा नटकटका, मलाई एक दिन हामी लपेट लपेट पारेर माटो मुनि हालिदिन्छौँ भने जस्तो लाग्छ। धुलो आएको हेर्दा क्या, धुलो आएको आएकै गर्छ, आएको आएकै गर्छ, अन्त लास्टमा धुलोले जित्छ भोट चाहिँ, अनि जितेर लास्टमा हामीलाई माटो मुनि हालिदिन्छ। त्यसले गर्दा हामीले माटो पनि निम्ति आयो। अर्को कुरा उत्पत्ति 3:17 पदमा मृत्यु पनि आयो भन्छ, पढ्नुहोस् त।
अनि उहाँले आदमलाई भन्नुभयो, तिमीले तिम्रो पत्नीको कुरा सुनेको हुनाले र जुन रुखहरूबाट मैले तिमीलाई तिमीले यसबाट नखानु भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएको हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ।
भन्नुभयो उनीहरूले अब त्यहाँनिर 3:19 पदमा लेखेको छ, तिमी माटोमा फर्किनेछौ भनेको मर्छौ भनेको, मृत्युमा आयो। त्यसले गर्दा हेर्नुहोस् त, हामी मानव जाति यसो हेर्दाखेरि चट्याक चिटिक परेको, सभ्य पढेको, टाई सुट लगाएको, राम्रो साडी लगाएको हिँडिरहेको हुन्छौँ, तर मान्छेको शिरमाथि यति नराम्रो नराम्रो कुराहरू उसले कमाएको कुराले ऊ हिँडिरहेको हुन्छ, त्यति चिजले उसलाई छोपिरहेको हुन्छ। कति मान्छे हेर्दा मात्रै राम्रो, स्वर्गको आँखाले हेर्दा ऊमाथि श्राप परेको, काँडाको संसारमा बाँचेको, शोकित भइरहेको, एक दिन धुलोमा जानुपर्ने, जतासुकै पसिना बगाउनु पर्ने, ती सबै कुराहरूले मृत्युले उसलाई लगिरहेको हुन्छ। त्यसले गर्दा यो स्वर्गको नजरले हेर्दा र प्रभु येशू मसीहले त्यो देख्नुभयो। त्यसले गर्दा उहाँले भन्नुभयो, मान्छे जाति तिमीले यस्तो धेरै कुराहरू कमायो, तिम्रो बदलीमा सबै कुरा म उठाइदिन्छु, तिम्रो बदलीमा सबै कुरा म तिरोभार गरिदिन्छु, तिम्रो बदलीमा तिम्रो छुटकाराको निम्ति यी सबै कुराहरू खपिदिन्छु भनेर प्रभु येशू मसीह आउनुभयो। त्यो त सबैभन्दा पहिला चाहिँ मान्छेले निम्त्याएको थियो तरवार। र मत्तीको किताब 10 अध्यायको 34 पदमा चाहिँ प्रभु येशू मसीहमाथि पहिला तरवार पर्यो। अब तरवार भनेको चाहिँ मर्नुपर्ने। यो पढ्नुहोस् मत्ती 10:34,
तर फरिसीहरूले भने,
मत्ती 10:34।
म पृथ्वीमा निवास ल्याउन आएको हुँ भनी नसोच,
म पृथ्वी तलमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ।
म मिलाप ल्याउन होइन,
म मिलाप ल्याउन होइन,
तर तरवार चलाउन आएँ।
तरवार चलाउनु। तरवार भनेको चाहिँ के भनेको हेर्नुहोस्, त्यो त प्रभु येशू मसीहले त कहिले तरवार निकालेर यसरी तरवार चलाउनु भएन। त्यो सन्दर्भ भन्छ। त्यो सन्दर्भ भनेको चाहिँ म चाहिँ पृथ्वी तलमा क्रुस लिएर आएको, क्रुस। तिमीहरूलाई चाहिँ त्यो तरवारले चाहिँ के गर्यो? तरवारले चाहिँ तिमीहरूलाई अदनको बगैँचाबाट बार लगाइदियो। अब त्यो बार खोल्नको निम्ति चाहिँ मैले त्यो तरवारको प्रहार सहनुपर्छ। त्यो अघि अदनको बगैँचाको ढोकामा के थियो भन्दा तरवार अनि आगो थियो। त्यसको मतलब मर्नुपर्छ, मर्नुपर्छ त, यहाँबाट आइस भने त मर्छस् भनेको। त प्रभु येशू मसीहले अन्तमा गएर त्यो तरवारको प्रहार सहनु पऱ्यो भने त्यो म क्रुसमा मरिदिनु भयो भनेको। क्रुस भनेको तरवार भनेको बाइबलमा तिनीहरू सन्दर्भमा लेखेको छ, अहिले हामी पल्टाउँदैनौँ। त्यता म पृथ्वी तलमा तरवार चलाउन आएँ। एउटा घरमा सासूको विरुद्धमा बुहारी, बुहारीको विरुद्धमा सासू हुनुहुन्छ। मैले मेलमिलाप मात्रै गराउन आएँ भनेर नसम्झिनु। मेलमिलाप गराउन आएँ तर मेरो तरवारले मेरो क्रुसले चाहिँ विभाजन पनि ल्याउँछ भन्छ। त्यता जुन घरमा बुहारीले क्रुसलाई बोक्छिन्, ससुरो के हुन्छ? ए बुहारी क्रिस्चियन निकालिदिनुपर्छ, ससुर विरुद्धमा उठ्छ, आमाको विरुद्धमा छोरी, छोरीको विरुद्धमा बाउ उठ्छ। त्यो त तरवारले फाटो पनि ल्याउँछ। र प्रभु येशू मसीहले चाहिँ क्रुस भन्न चाहेको। त्यो त बाइबलमा जकरियाको किताबमा तपाईँहरूले पल्टाउनु भयो भनेदेखि कसैले मलाई सहायता गर्नुहोस्। जकरियाको किताबमा यहाँ के लेखेको छ भने चाहिँ ए तरवार, ए तरवार मेरो गोठालाको विरुद्धमा खस भनेर लेखेको छ। कसैले मलाई सहायता पनि गर्न सक्नुहुन्छ। गलातीको जकरियाको किताब यहाँनिर 13 अध्यायतिर होला, म कोसिस गर्छु है। 13 अध्यायको 7 पद पढ्नुहोस्। दाजुभाइले पनि पढिहाल्नुहोस्।
हे तरवार, मेरो गोठालाको विरोधमा
हे तरवार मेरो गोठालाको विरुद्धमा
र मेरो सङ्गी साथीको विरोधमा जागी उठ।
जागी उठ। पढ्नुहोस् न। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितरबितर हुनेछन्, अनि म सानाहरूमाथि आफ्नो हात उठाउनेछु। अब दाजुभाइले भन्नुहोस्, कति बेला प्रभु येशू मसीहमाथि तरवार खस्दाखेरि चाहिँ भेडाहरू भागे भन्नुहोस् त। जब कि यता हेर्नुहोस् सबजनाले, गेत्समनीको बगैँचामा क्रुसमा लानको लागि, तरवारमा लानको लागि चाहिँ तरवारमा माथि खस्यो, मलाई पक्रे। अब क्रुसमा लाँदाखेरि सबै चेलाहरू भागे कि भागेन? हो, त्यसले गर्दा भन्दैछ, हे तरवार मेरो गोठालाको विरुद्धमा, मेरो सङ्गी साथीको विरुद्धमा जागी उठ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का, भेडाहरू तितर बितर हुनेछन् भनेको जब प्रभु येशू मसीहलाई क्रुसमा लानको लागि गेत्समनी बगैँचामा पकडा पर्नुभयो, त्यति बेला सब चेलाहरू भागे। त्यसले गर्दा तरवार भनेको चाहिँ क्रुस रहेछ। के रहेछ? साङ्केतिक भाषामा हो। त्यता प्रभु येशू मसीह क्रुसमा जानुभयो अनि क्रुसमा गएर म मरिदिँदाखेरि मात्रै त्यो ढोका खोलियो। हो, मत्तीको किताब 27 अध्यायमा आउनुहोस्। र क्रुसमा मर्दा उहाँले त्यो तरवारको प्रहार सहँदाखेरि मात्रै ढोका खोलियो। अघि ढोका बन्द भएको थियो। मत्तीको किताबमा आउनुहोस्। मत्तीको किताब 27 अध्याय, 27 अध्यायको 50 र 51 पद पढ्नुहोस्।
येशूले फेरि ठूलो स्वरले कराएर प्राण छोड्नुभयो।
प्राण छोड्नुभयो क्रुसमा,
अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो।
अनि हेर बाटो खोलियो भन्नुहोस् त सबजनाले। त्यसले गर्दा हाम्रो अनाज्ञाकारी र पापले गर्दा दरवाजा लागेको थियो। प्रभुले तरवार हाम्रो पक्षमा, हाम्रो बदलामा तरवार क्रुस सहिदिनु भयो। क्रुसमा प्राण दिने बित्तिकै तपाईँ र मेरो लागि ढोका खोलियो भन्दैछ। कति राम्रो। बाइबल चाहिँ जहिले पनि साङ्केतिक भाषामा लेखेको हुन्छ, उता देखाएर यताको कुरा बुझाउन चाहेको जस्तो हुन्छ, तर ध्यान दिएर पढ्यो भने बाइबल बोरिङ हुन्छ। बाइबल आत्मिक भाषा हो, सिधा सिधै हामीलाई लाटा भात खा भनेर लेखेको जस्तो हुँदैन। ए लाटा भात खा भनेर थालमा पस्के बाइबलको कुरा मसिनो मसिनो कुरा जोडेको हुन्छ अनि एकदमै गुप्त प्रकारले धेरै प्रार्थना गरेर पढ्दा मात्रै बाइबलको कुरा अलिअलि बुझ्न थालिन्छ। त्यसले गर्दाखेरि अध्ययनको, कसरतको, साधनाको जरुरत पर्छ। त्यसले गर्दाखेरि प्रभु येशू मसीहले क्रुसमा अथवा तरवार खपिदिँदाखेरि पहिला हाम्रो पक्षमा बाटो खोलियो भनेर चाल पाइन्छ। अब हामीले अघि पढेको थियौँ उत्पत्ति 3:17 पदमा मान्छेमाथि चाहिँ श्राप आइलागेको थियो। के श्राप जति नै गर्नुहोस् यो पृथ्वी तलमा जति गर्नुहोस् कहिले तिर्न नसक्ने, कहिले भुक्तान गरि नसक्ने यो पृथ्वी तलमा मान्छे जाति श्रापित हो। भूमि नै श्रापित भइसकेपछि हाम्रो शरीरै माटोबाट बनिएको भूमि नै श्रापित भएपछि कहिले पनि यहाँको कुरा राम्रो हुँदैन। अनि त्यसले गर्दा कहिले पनि सिद्धतामा हामी जान सक्दैनौँ, त्यो श्रापित। हामी कहिले पनि हामी पृथ्वी तलमा धर्म कर्म गरेर अनेक प्रकारको पृथ्वी तलको मेहनत परिश्रम कसरत गरेर स्वर्ग जान सक्दैनौँ। त्यसले गर्दा प्रभु येशू मसीहले श्राप देख्नुभयो भनेको चाहिँ अब तिम्रो पापले गर्दा तिमीले श्राप निम्त्यायो, तर तिम्रो निम्ति म श्रापित बनिदिन्छु भनेर दोस्रो नम्बर कुरा गलाती 3:13 पद अनुसार प्रभु तपाईँ र मेरो निम्ति श्रापित हुनुभयो। पढ्नुहोस्।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर छुटकारा दिनुभएको छ, किनकि यस्तो लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दिनुभएको छ, लेखिएको छ, झुन्डिन्छ हो होइन। अब दुईटा कुरा तिरिदिनु भयो, तरवार भोगिदिनु भयो, श्राप तिरिदिनु भयो है। त्यसले गर्दा आज हामी गलातीको 3 अध्यायको 13 पद अनुसार सम्म चाहिँ हामी श्रापमा थियौँ भने अब दाजुभाइले 14 पद पढ्नुहोस्। प्रभु येशू मसीहलाई ग्रहण गर्ने बित्तिकै अब हामी के को भागीदार भयौँ? गलाती 3:14 पद
यसो ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूमा रहोस् र विश्वासद्वारा हामीले प्रतिज्ञा प्राप्त गर्न सकौँ।
हो, 13 पदमा श्राप लेखेको रहेछ। त श्राप प्रभुले बोक्ने बित्तिकै 14 पदमा के आएछ? सबजना भन्नुहोस् त, आशिष भन्नुहोस् न। सबैजना बोलेको चाहिँ राम्रो हो। यहाँ हामी बोल्दैनौँ, यहाँबाट बाहिर गएपछि फेरि चर्को चर्को स्वर निस्किन्छ हो। त्यो कस्तो हाँस उठ्दो नि अब अचम्म हो, अघिसम्म केले भेटेको जस्तो चट्टै छोडेको जस्तो फेरि क्या। अलिक बोल्नु पनि पर्छ, इन्टरेक्टिभ छ भने चाहिँ सबैले चाख राख्दो रहेछन्, सबै एक्टिभ रहेछन् भने जस्तो। नभए बोल्दै बोलेन भने चाहिँ यसो छेउमा लगेर सिरानी देला जस्तो नि, ढल्की नानी भनेर दियो, त्यो चाहिँ निदाउरो देख्छ क्या। इन्टरेक्टिभ हुनु पनि राम्रो कुरा। तेस्रो चाहिँ पीडा निम्ति आएको थियो, शोक निम्ति आएको थियो, व्यथा निम्ति आएको थियो, अनि त्यो कुरा निम्ति आएको थियो। त्यसले गर्दा कुनै पनि कुरामा हेर्नुहोस्, शोक नै हुन्छ, पीडै हुन्छ, व्यथा हुन्छ। पिलो निस्किँदा पनि हैया हैया शोक, नानी जन्मिँदा पनि शोक, मर्दा पनि शोक, हरेक कुरामा शोक, असफलता सामना गर्दा पनि शोकै शोक, मान्छे जाति शोकै शोक। र मान्छे जातिले शोक निम्त्याएको कारणले गर्दा मत्तीको किताब 26 अध्यायको 37 र 38 पदमा प्रभुले भनिदिनु भयो, म शोकित भइदिन्छु, तिमीहरूको निम्ति म पीडित भइदिन्छु, म दुःख उठाइदिन्छु भनेर भन्नुभयो। त्यहाँ उठाइ पनि दिनुभयो। पढ्नुहोस्, जोड्दै पढ्नुपर्छ है।
अनि उहाँले पत्रुस र जब्दीका दुईजना छोराहरूलाई आफ्नो साथमा लैजानुभयो अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो।
उहाँले लैजानुभयो, देख्नुभयो, शोकित हुनुभयो, व्याकुल हुनुभयो। कसको लागि? हाम्रो लागि। अनि
तब उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्यु नै होला झैँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रह।
भन्नुभयो मृत्यु नै होला झैँ गरी अति नै शोकले भरिएको छ, यहीँ बस्छ भनेर। त्यसले गर्दा यता हेर्नुहोस् त, तपाईँ र मैले कमाएको कुराको सबै भरपुरी तिर्दिने काम, भुक्तान गरिदिने काम प्रभु येशू मसीहले एक एक गरेर गर्नुहुँदैछ। म तपाईँलाई कसलाई देखाउँदैछु? म तपाईँलाई बाइबल मात्र पढेर सुनाएको छुइनँ। तपाईँको प्रभु चाहिँ कति सुन्दर हुनुहुँदो रहेछ। पढ्दा पढ्दै तपाईँले भित्र कल्पनामा, भावनामा, विचारमा बाइबलको वचनद्वारा प्रकाश पाएर तपाईँको सबै कुरा ऋण तिर्नको लागि, तरवार खप्नको लागि गइरहेको, व्यथा खप्नको लागि गइरहेको प्रभुलाई तपाईँले मनमा नै देख्नुपर्छ र मात्रै तपाईँको हृदयभित्र उपकार हो रहेछ, हो रहेछ भनेर तपाईँलाई के कुरो जागेर आउँछ र दिउँ दिउँ लाग्छ। अनि त्यसले गर्दा प्रत्येक बाइबलको वचन पढ्दा चाहिँ तपाईँको भित्रको आँखाले चाहिँ प्रभु येशू मसीहलाई देखेको हुनुपर्छ। अनि प्रचारकले चाहिँ प्रचारकलाई देखाउनु हुँदैन। प्रचारक चाहिँ एउटा टर्च लाइट बोक्ने, कस्तो भन्नु सबजनाले? टर्च लाइट बोक्ने। मानिलिनुहोस् नेपालमा पहिला पहिला बेलुका साँझमा स्कुल हुन्थ्यो। गाउँका बुढापाकाहरूले पढ्न नजान्नेहरूले स्कुल, अनि यहाँ बत्ती हुँदैन थियो, लालटिन बालेको हुन्थ्यो, ल्यान्टर्न भन्छ। अनि त्यति बेला कतिवटा जग्गामा त कुपी बत्ती बालेर, धिप्री बत्ती बालेर त्यसरी पनि पढे नेपालमा। म त नेपालको होइन, तर मलाई जहाँसम्म थाहा छ। अनि त्यति बेला राति बुढाबुढी आउँदाखेरि मानचित्र भन्छ नि, ब्ल्याकबोर्ड, ब्ल्याकबोर्डमा चाहिँ एउटाले यसरी राँको बालेर पनि देखाउँथ्यो, एउटाले चाहिँ टर्च लाइट बालेर देखाउँथ्यो अथवा ल्यान्टर्न बालेर देखाउँथ्यो। अनि देखाउने मान्छेले चाहिँ ब्ल्याकबोर्ड देखाउनुपर्छ, अनि ब्ल्याकबोर्डमा अक्षर चिन्छन्, हो रहेछ कालो अक्षर भैँसी बराबर। बुढाबुढी मान्छेले पढे पढेन। त्यसले गर्दा प्रचारकले चाहिँ जहिले पनि जिजसलाई देखाइदिन सक्नुपर्छ। अनि विश्वासीले चाहिँ बाइबल पढ्दै जाँदा जिजसको प्यारो अनुहार देख्न थाल्नुपर्छ र मात्रै हाम्रो हृदय धन्यवादले भरिएर आउँछ हो। त्यसले गर्दा अब यहाँ हामीले के पढ्यौँ, कुन चाहिँ पढ्यौँ हामीले? पीडा भन्नुहोस् सबजनाले, पीडा। त्यो त प्रभु हाम्रो निम्ति पीडित भइदिनु भयो, शोकित भइदिनु भयो। अब अर्को कुरा प्रभु यीशु मसीहलाई हेर्नुहोस्, तपाईँलाई माया गर्ने प्रभु यीशु मसीह, यूहन्नाको किताब 19 अध्यायको 5 पद।
तब येशू काँडाहरूको मुकुट र बैजनी वस्त्र पहिरेर
काँडाहरूको मुकुट, बैजनी वस्त्र पहिरेर बाहिर निस्कनु भयो
बाहिर निस्कनुभयो। अनि पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस।
भने हेर यो मानिस। अब हेर्नुहोस् त, तपाईँको निम्ति उहाँले के बोकिदिनु हुँदैछ? सबजनाले भन्नुहोस् न, काँडाको मुकुट भन्नुहोस् न, हामीले कमाएको काँडा, त्यता तिमीहरूका सबै बिजाउने कुराहरू म बोकिदिन्छु, तिमीहरूलाई घोच्ने कुराहरू अब म बोकिदिन्छु, म सट्टामा जाँदैछु, तिमीहरूले यस्तो कुरा कमायो, मलाई हेर, आत्मिक आँखा खोलेर हेर मैले के गर्दैछु, अदनको बगैँचा तिमीहरूले काँडा कमायो, म तिमीहरूको काँडाको मुकुट लगाइदिँदैछु, मलाई हेर भनेको हो कि होइन भन्नुहोस् त? बुझ्ने भाषामा, साङ्केतिक भाषाले त्यसो भन्दैछ। अनि तपाईँको प्यार प्रभु, तपाईँको सबै जीवनका तिक्तताहरू, तपाईँलाई घोच्ने कुराहरूको निम्ति उहाँ पीडित हुनुभएछ, उहाँले काँडाको मुकुट लाउनु भएछ, कति सुन्दर हो। अब अघि मैले भने नेपालदेखि हामी मलेसिया किन आएको भन्दा पसिना बगाउनु भन्नुहोस् त, कति गर्दा पनि अघाउँदैन, कति गर्दा पनि अघाउँदैन, चुन्ते झोला बोकेको छ, हिँडेको छ, हिँडेको छ। त्यसले गर्दा प्रभुले देख्नुभयो यो पृथ्वी तलको भोजनले कहिले अघाउँदैन, यसको झोलै चुन्ते छ, त्यसले गर्दा यसलाई म कहिले पनि तिर्खा नलाग्ने गरी, भोक नलाग्ने गरी यसको लागि म रोटी बनाइदिनु पर्यो, यसलाई म वचन दिनु पर्यो, स्वर्गीय भोजनले खाओस्। यसको बाहिरी झोला पृथ्वी तलको माटोको झोला चुन्ते भए तापनि आत्मिक झोला चाहिँ बलियो होस्, यसको यो अघाओस्, कहिले तिर्खाउनु। त्यसले गर्दा प्रभु येशूले के भन्नुभयो, जसले मेरो वचन पिउँछ खान्छ कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन। कति प्यारो कुराहरू भनेको। त्यसले गर्दा प्रभु येशू मसीहले त्यो पसिना बगाउनको लागि चाहिँ लुकाको किताब 22:44 पद पढ्नुहोस्।
अनि अति वेदनामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो।
अति वेदनामा परेर प्रार्थना गर्नुभयो,
अनि उहाँको पसिना रगतका ठुला ठुला थोपाहरू झैँ भुइँमा खसिरहेका थियो।
उहाँको पसिना थोपाहरू चाहिँ, त्यसले गर्दा तपाईँहरू मैले हेर्नुपर्छ, प्रभु येशू मसीह गेत्समनीमा जाँदाखेरि उहाँको पसिना आयो, अनि पसिना चाहिँ रगतको थोपा जस्तो चुहिरहेको थियो भन्छ। तपाईँ र मलाई, तपाईँ र मेरो पसिनाको सट्टामा उहाँले पसिना बगाउनु पर्यो। अब अन्तमा प्रभु येशू मसीह क्रुसमा जानुभयो तपाईँ र मेरो साटोमा। अनि अघि हामीले पढेका थियौँ, हामीले धुलो कमायौँ भनेको छ, के छ? माटो भन्नुहोस् न, माटो धुलो, जहिले धुलोले पछ्याउँछ, जहिले धुलो। अनि उहाँले देख्नुभयो अन्तमा मेरो छोराछोरीले कमाएको पापले गर्दाखेरि धुलोमा जाने भयो, माटोमा जाने भयो, जति नै सिँगार पटार गरे तापनि लास्टमा धुलोले तान्छ मेरो छोराछोरीलाई, उनीहरूले त्यस्तो कमायो, बरु बेसक मै धुलोमा जाइदिन्छु, मै माटोमा जाइदिन्छु, अनि म उनीहरूलाई यस्तो जीवन प्रदान गर्छु ताकि मलाई विश्वास गऱ्यो भने अब धुलोले सधैँभरि पक्रिँदैन, उनीहरू बौरेर उठ्छन्, त्यहाँसम्मको म ट्रिटमेन्ट गरिदिनु पऱ्यो, त्यहाँसम्मको म बदलामा काम गरिदिनु पऱ्यो भनेर मत्ती 12 अध्यायको 40 पद अनुसार म चाहिँ पृथ्वी तलको धुलोमा, पृथ्वी तलको पेटमा जमिनमा जानु पर्यो। पढ्नुहोस्।
किनकि जसरी योना ठुलो माछाको पेटभित्र
किनकि जसरी योना ठुलो माछाको पेटभित्र
3 दिन र 3 रात थिए, उसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र
3 दिन र 3 रात थिए, उसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र।
3 दिन र 3 रात हुनेछन्।
अब प्रभु येशू मसीहलाई तपाईँलाई मैले विश्वास गर्दा यी सबै हामीले कमाएका श्रापितहरू प्रभुले तिरिदिनु भयो, यी सबै कुराहरू नराम्रा कुराहरू प्रभुले तिरिदिनु भयो। अनि बाइबलले बताउँछ, यूहन्नाको किताब 11 अध्यायको 25 पद पढ्नुहोस्।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ।
भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ,
जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
जसले ममाथि विश्वास गर्छ जिउनेछ। अब अझै दुईटा पद पढिदिनुहोस्। पहिला कोरिन्थी 5 अध्यायको 21 पद पढ्नुहोस् त। पहिला कोरिन्थी 5 अध्यायको 21 पद कि दोस्रो कोरिन्थी, माफ गर्नुहोस् ल, दोस्रो कोरिन्थी रहेछ।
किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर
किनकि उहाँमा परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर
पापै नजान्नुहुने परमेश्वरले
पापै नजान्नुहुने परमेश्वरले,
हाम्रा निम्ति पाप तुल्याउनुभयो।
हेर्नुहोस् त, सबै कुरा एक्सचेन्ज भन्नुहोस् त इङ्ग्लिसमा एक्सचेन्ज। एक्सचेन्ज भनेको तेरो पाप मलाई दे, म तेरो लागि पापी बनिदिन्छु, तेरो श्राप मलाई दे, तेरो लागि श्रापित पनि बनिदिन्छु, तेरो काँडा तिक्तता मलाई दे, म सबै कुरा बेहोरिदिन्छु, तेरो पसिना पनि मलाई दे, म तेरो निम्ति रगत सरीको पसिना बगाउँछु, तेरो निम्ति म धुलोमा जाइदिन्छु, तेरो निम्ति पीडा म खपिदिन्छु, सबै कुरा गरिदिन्छु भनेको कति प्रेमपूर्वक प्रभुले हामीलाई सबै कुरा तिरिदिएको हो। अब दोस्रो कोरिन्थीको किताब, त्यही कोरिन्थी किताब 8 अध्याय आउनुहोस्। 8 अध्यायको पढिदिनुहोस्, यहाँनिर 9 पद पढिदिनुहोस्।
किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
जान्दछु गरिबीद्वारा धनवान हो भनेर, धनवान भएर पनि हेर्नु, एक्सचेन्ज भनेको साटफेट गरौँ, तिम्रो नराम्रो कुरा सबै ल्याऊ, म मेरो राम्रो कुरा सबै दिन्छु। विश्वास गर्दै सबै कुरा हामी धनी भयौँ हो। त्यसले गर्दा हामीले अब प्रभुले यस्तो उपकार गर्नुभयो, एउटा पद पढेर हामी प्रभुको घरमा धन्यवाद ल्याउँछौँ हो। यत्रो उपकार गर्यो भनेदेखि अब मानिलिनुहोस् एउटा मान्छेलाई नेपालमा नेपालीमा उखान छ नि, मेरो पछाडि भन्नुहोस्, 3 धार्नी अदुवा खायो तितो नपिरो। एउटा लट्ठा लट्ठा मान्छे रहेछ अरे, अनि 3 धार्नी अदुवा खायो अरे, क्रम क्रम हो। अब कस्तो मुटु पोल्नु पर्ने होइन। अन्त गठे कस्तो लाग्यो भन्दा मात्रै गऱ्यो अरे, 3 केजी अदुवा खाएको, कति खाएको? ऐया पनि भन्दैन अरे, आथा पनि भन्दैन अरे। त्यस्तै हुन्छ मान्छे यत्रो उपकार गरिसकेपछि मुखबाट प्रभु धन्यवाद, तितो लाग्यो, मिठो लाग्यो त भन्नुपर्छ पर्दैन हो। त्यो त कतिजनाले यत्रो बुझेर पनि पटक्कै मुख खोलेर धन्यवाद दिँदैन। त्यो त धन्यवाद दिनको लागि लामो कथा व्याख्या सप्रसङ्ग व्याख्या गर्नु पर्दैन। यति तारिक फलाना दिन बिहानै घाम झुल्किँदा पूर्णिमाको दिन थियो होला भन्दै बाँध्नु पर्दैन भूमिका। कसैले चुइगम दियो, कसैले एउटा चक्लेट दियो भनेदेखि आज 10:30 बजीतिर सुन्नुहोस् न, 10:30 बजीतिर सिँढीमा चढ्दै गर्दा तपाईँ उताबाट आउनुभयो, त्यहाँबाट कसो कसो गर्दा हातबाट चुइगम त्यति भनिबस्नुपर्छ। चुइगम थाप्ने बित्तिकै thank you, कति छोटो भयो कि भएन हो। त्यही त हामी चाहिँ एकदम स्विफ्ट हुनुपर्छ, छोटो हुनुपर्छ हाम्रो धन्यवाद। अब एउटा पद पढेर बन्द गरौँ। भजनको किताब 116 अध्याय, 16 अध्यायको 12 र 13 पद पढ्नुहोस् त।
परमप्रभुले मप्रति गर्नुभएका सबै उपकारहरूको सट्टामा म उहाँलाई के चढाउँ?
परमप्रभुले म प्रति गर्नुभएका सट्टामा के चढाउँ? 13 पद,
म उद्धारको कचौरा लिएर परमप्रभुको नाम पुकार्नेछु।
उधारको कचौरा लिएर हो, खालि के मात्रै भन्नुपर्ने छ, प्रभु यस्तो मिठो उधार दिएको, सबै कुराले भरिएको, त्यसले गर्दा मेरोमा त केही पनि छैन, यही उधार दिनुभयो, म खुसी छु, तपाईँलाई धन्यवाद। हामी भन्न सक्छ कि सक्दैन? हो, यो प्रकारको कुरा हामी डेभलप गरौँ। छोटो छोटो धन्यवाद चढाउनुहोस्।